सबैभन्दा ठुलो कुरो के अरे?
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
नेपाली युवा बलर सन्दिप लामिछाने बेलायत र वेल्समा आयोजना हुने द 100 क्रिकेट प्रतियोगितामा 1 लाख पाउन्डमा खरिद भएका छन्। सन्दिपलाई ओभल इन्भेन्सिबल्सले टिममा 1 लाख पाउन्डमा खरिद गरेको हो। पहिलो राउन्डमा उनी अनुबन्ध भएको टिमले सुनिल नारायणलाई लिएको थियो भने दोस्रो राउन्डमा साम बिलिङ र सन्दिपलाई पिक गरेको थियो। यो टिमका प्रशिक्षक टम मुडी रहेका छन् भने घरेलु मैदान ओभल रहेको छ। टिमको मार्की खेलाडीमा इङ्ल्यान्डका साम कुरान रहेका छन्। टिममा लोकल आइकन खेलाडीको रूपमा जेसन रोय र टम कुरान रहेका छन्। सन्दिप केही दिन अगाडि 45,000 डलरमा T10 क्रिकेटमा अनुबन्ध भएका थिए। सन्दिप विदेशी फ्रेन्चाइज लिगमा अनुबन्ध भएको यो अहिलेसम्मकै ठूलो रकम हो। दोस्रो सिजन बिग ब्यास लिग खेल्ने तयारीमा रहेका सन्दिपले मेलबर्न स्टार्सबाट पनि खेल्दैछन्। त्यसमा पनि उनले यसपटक मोटो रकम पाउनेछन्। ड्राफ्टमा रहेका खेलाडीमा अफगानिस्तानका 3 खेलाडी बिक्री भएका छन्, जसमा अलराउन्डर तथा पूर्व कप्तान मोहम्मद नाबीलाई लन्डन स्पिरिटले 1 लाख पाउन्डमा किन्यो भने राशिद खानलाई ट्रेन्ट रकेट्सले 1,25,000 पाउन्डमा टिममा लियो। यस्तै अर्का अफगानी खेलाडी मुजिबुर रहमानलाई नोर्दर्न सुपर चार्जर्सले 1,25,000 पाउन्डमा टिममा भित्र्याएको छ। सन्दिपको टिममा Tom Curran, Rilee Rossouw, Sam Curran, Jason Roy, Sunil Narine, Sam Billing लगायत रहेका छन्। द 100 प्रतियोगिता सन् 2020को 17 जुलाईदेखि 16 अगस्तसम्म हुनेछ। इङ्ल्यान्ड र वेल्स क्रिकेट बोर्डले आयोजना गर्ने प्रतियोगितामा 8 टिम रहेका छन्। हरेक टिमले 3 जना विदेशी खेलाडी राख्न पाउँछन्। 8 टोलीले डबल राउन्ड रोबिनको आधारमा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष टिम फाइनलमा पुग्नेछ। यस्तै दोस्रो र तेस्रो बीचको विजेताले फाइनलमा शीर्ष टिमसँग खेल्नेछ।